नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हाम्रो दैनिक जीवनमा आइपर्ने व्यावहारिक लेखन सम्बन्धी जानकारीको एउटा नयाँ भिडियोको साथमा आइसकेका छौँ। यसभन्दा अगाडि चाहिँ हामीले निवेदन कसरी लेख्ने, कुनै पनि निवेदनमा सम्बोधन कसरी गर्ने, अनि त्यस्तै गरेर हामीले चाहिँ भरपाई कसरी लेख्ने भनेर पनि भिडियो राखिसकेका छौँ, हेर्नुहोला। आजको भिडियोमा हामीलाई चाहिँ धेरै आइपर्ने है, अब विद्यालयमा चाहिँ बिरामी बिदाको निवेदन लेख्ने गरिन्छ। विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ बढी पर्ने र शिक्षकहरूलाई पनि पर्ने गर्छ बिरामी बिदाको निवेदन लेख्न चाहिँ। र विशेष त चाहिँ यहाँनिर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिक कठिन पनि लाग्ने होइन, तल्लो कक्षामा पढ्ने विद्यार्थीहरूलाई त्यो निवेदन चाहिँ कसरी लेख्ने त भन्ने कुराको चाहिँ हामीले आज यहाँनिर तपाईँलाई जानकारी दिन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म एकदमै धेरै लामो घुमाउरो गर्नु तरिकाले भन्दा पनि एकदमै सर्टकट तरिकाले विद्यार्थीलाई सहज हुने तरिकाले म बताउन गइरहेको छु है। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब यो निवेदन लेख्नको लागि हामीले चाहिँ सुरुमा चाहिँ सम्बोधन चाहियो है, श्री। अब हाम्रो चाहिँ विद्यालयमा कसलाई लेख्ने चलन छ, कोही कोही चाहिँ कक्षा शिक्षकलाई लेख्ने चलन हुन्छ भने कोही कोहीलाई चाहिँ कोही कोही विद्यालयमा चाहिँ सिधै प्रधानाध्यापकलाई चाहिँ लेख्ने चलन हुन्छ होइन, प्रिन्सिपललाई चाहिँ लेख्ने चलन हुन्छ। यहाँनिर म चाहिँ त्यो राख्न सक्नुहुन्छ। जस्तो यहाँनिर प्रधानाध्यापक हो भने प्रधानाध्यापक ज्यू है, श्री प्रधानाध्यापक ज्यू। अब यहाँनिर चाहिँ विद्यालयको नाम लेख्ने, जस्तो कि विद्यालयको नाम के हो, श्री नमुना आधारभूत विद्यालय अथवा माध्यमिक हो भने माध्यमिक होइन, प्रावि हो भने प्रावि। यहाँनिर चाहिँ मैले आधारभूत लेखेँ है, आधारभूत विद्यालय होइन। अनि त्यसपछि ठेगाना है, ठेगाना चाहिँ कहाँ हो त, गोमुखी 5 प्युठान लेखेँ है त। यो चाहिँ एउटा उदाहरणको लागि मात्र हो होइन। यहाँनिर चाहिँ यो लेखियो है, कसलाई चाहिँ सम्बोधन गर्ने त्यो लेखियो, अनि त्यो चाहिँ विद्यालयको नाम, अनि त्यसपछि ठेगाना लेखियो। अब यतापट्टि हामी के जान्छौँ त, मिति होइन, मिति लेखौँ। मिति कहिले हो, 2081 होइन, कहिलेको त्यही अनुसार लेख्नु होला, 05/01 गते है। यति लेखियो, पूर्णविराम दिने। अनि चाहिँ यहाँनिर विषय बिदा पाउँ भन्ने बारे है, पाउँ भन्ने बारे, अथवा यहाँ शिक्षकहरूले चाहिँ बिदा स्वीकृति गरिदिने सम्बन्धमा अथवा बिदा पाउँ भन्ने सम्बन्धमा पनि हुन्छ होइन, बिदा पाउँ सजिलो होस् भनेर बिदा पाउँ भन्ने बारे है। अब यहाँनिर चाहिँ यहाँबाट लेखौँ, प्रस्तुत विषयका सम्बन्धमा अथवा उपरोक्त सम्बन्धमा पनि लेख्न सक्नुहुन्छ। प्रस्तुत विषयका सम्बन्धमा हिजो रातिदेखि है, हिजो रातिदेखि मेरो स्वास्थ्यमा समस्या आएको कारण है, समस्या आएको कारण। अब तपाईँले यहाँनिर चाहिँ मलाई ज्वरो आएको कारण अथवा मलाई चाहिँ ठ्याउला उठेको कारण अथवा कुनै त्यो रोगै पनि खुलाउन सक्नुहुन्छ, तर त्यो रोगै खुलाउनु पर्छ भन्ने पनि छैन। स्वास्थ्यमा समस्या आएको भनेपछि बिरामी भएको भन्ने कुरा बुझिन्छ है, त्यति कुरा लेखे भइहाल्छ। स्वास्थ्यमा समस्या आएको कारण मलाई मिति 2081 05/02 देखि कति दिनको बिदा चाहिने हो होइन। अब 2081 05 05 5 महिना 5 गते सम्म है, 2 देखि 2 3 4 5 होइन, 4 दिनको भयो सम्म 4 दिनको बिदा मिलाई दिनु हुन अनुरोध गर्दछु, अनुरोध गर्दछु। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ। अब प्रस्तुत विषयका सम्बन्धमा हिजो रातिदेखि मेरो स्वास्थ्यमा समस्या आएको कारण म मेरो प्यारो विद्यालयमा उपस्थित हुन नसकेको कारण जनाउँदै मलाई 2081 5 महिना 2 गतेदेखि 2081 5 महिना 5 गतेसम्म 4 दिनको बिदा मिलाइदिनु हुन अनुरोध गर्दछु भन्न पनि सक्नुहुन्छ। तर धेरै घुमाउनु पर्दैन। यो भन्न पर्ने कुरा के हो, तपाईँलाई स्वास्थ्यमा समस्या आएको कति दिन, कहिलेदेखि कहिलेसम्मको कति दिनको बिदा चाहिएको, त्यति कुरा हो चाहिएको है, अरू केही पनि होइन। यति लेखे हुन्छ, लामो लेखेर मेरा बाबी भन्ने केही पनि छैन है। यति लेखे हुन्छ, गर्दछु भनेर लेखियो। अब यहाँ लेखेपछि तलतिर के गर्नु पर्यो त, हजुरको आज्ञाकारी, आज्ञाकारी छात्र अथवा छात्रा के हो त है, छात्र हो कि छात्रा के हो त्यो चाहिँ लेख्न पर्यो। आज्ञाकारी छात्र नाम है के हो, सुमन खरेल है, सुमन खरेल। अनि कक्षा कति हो, कक्षा खुलाउनु पर्यो, कक्षा 7 है, 7। अनि त्यसपछि चाहिँ रोल नम्बर कति हो, रोल नम्बर 9 है, रोल नम्बर 9। यसरी चाहिँ लेख्न सक्नुभयो। यति भएपछि तपाईँको चाहिँ यहाँनिर यो बिदा भन्ने कुरा चाहिँ भ्याइयो है। बिरामी बिदाको निवेदन चाहिँ यसरी चाहिँ सहज रूपमा चाहिँ लेख्न सकिन्छ। अब के के गर्ने त सुरुमा एकचोटि हेरौँ है। यहाँनिर हामीले एउटा लेख्नुपर्ने सम्बोधन है, कक्षा शिक्षकलाई लेख्न छ भने कक्षा शिक्षक लेख्ने, छैन भने चाहिँ प्रधानाध्यापकज्यू भनेर लेख्ने। अनि विद्यालयको नाम तलपट्टि लेख्ने होइन, विद्यालयको नाम लेख्ने यहाँनिर। अनि त्यसपछि तपाईँको यहाँनिर चाहिँ ठेगाना लेख्ने, यतापट्टि मिति लेख्ने। अनि विषय चाहिँ बिदा पाऊँ भन्ने बारे भयो अथवा बिदा पाऊँ भन्ने सम्बन्धमा भयो। र यहाँनिर चाहिँ प्रस्तुत विषयका सम्बन्धमा हिजो रातिदेखि अथवा कहिलेदेखि हो, अस्तिदेखि हो कि होइन, या दिउँसोदेखि हो कि, जति लेखे पनि भयो। अनि मेरो स्वास्थ्यमा चाहिँ समस्या आएको कारण मलाई मिति 2000 यति यति साल यति महिना यति गतेदेखि 2000 यति साल यति महिना यति गतेसम्म अनि कति दिन हुन्छ त्यतिसम्म, त्यति दिनको चाहिँ बिदा मिलाइदिनु हुन चाहिँ हजुरसँग चाहिँ अनुरोध गर्दछु भन्ने पनि हुन्छ, अनुरोध गर्दछु मात्र भन्ने पनि हुन्छ। अनि हजुरको आज्ञाकारी छात्र, नाम अनि कक्षा र रोल नम्बर। अब तपाईँको चाहिँ सेक्सन पनि छ भने चाहिँ सेक्सन पनि छुट्याउनु होला है त। यो सेक्सन छैन भने त परेन, सेक्सन छ भने चाहिँ सेक्सन पनि छुट्याउनु होला। यसरी चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ है त। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, कहाँदेखि भिडियो हेर्नुभयो त्यो पनि कमेन्ट गर्नु होला। धन्यवाद।